नमस्कार, स्टक आइडियाज रिभ्यूमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण न्युजहरू, बजार सम्बन्धी विभिन्न व्यक्तित्वहरूको धारणा, फ्लोर सिटको एनालाइसिस र हाम्रो रायसहित उपस्थित छु र प्रत्येक सेक्टरलाई हामीले टेक्निकल्ली पनि विश्लेषण गर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ र यस्ता खालका जानकारीहरू एउटै च्यानलमा मनपर्छ भने तपाईँले चाहिँ च्यानललाई सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्न सक्नुहुन्छ। च्यानलमा खास गरी डिफ्रेन्ट टाइपका भिडियोहरू हामीले राख्ने गर्छौँ। नियमित आउने भिडियोहरूमा चाहिँ साँझको मार्केट अपडेट र बिहानमा चाहिँ जिज्ञासाहरूको प्रतिक्रिया, त्यो बाहेक अरू डिफ्रेन्ट टाइपको न्युज एन्ड इफेक्ट, कहिलेकाहीँ बजारमा आउने अत्यन्तै प्रभाव पार्ने खालका न्युज देख्यौँ भने हामी सेयर गर्छौँ भिडियो बनाएर। तपाईँ त्यसै गरी क्लब हाउस डिस्कसनमा कहिलेकाहीँ केही महत्त्वपूर्ण कुरा आयो भने त्यसका क्लिपहरू हामीले हाल्ने गर्छौँ। डिफ्रेन्ट सेक्टरको एनालाइसिस गरेर भिडियोहरू समय समयमा बनाउने गर्छौँ। लर्न एन्ड अनमा चाहिँ केही सिक्न लायक भिडियोहरू हाल्ने गर्छौँ भने वाच लिस्टमा समयअनुसार कहिलेकाहीँ वाच लिस्ट दिने गर्छौँ। त्यसै गरी जिज्ञासाको प्रतिक्रिया र मार्केट अपडेट चाहिँ यो नियमित रूपमा प्रत्येक दिन आउने भइहाले। साथै हामीसँग एउटा फेसबुक आइडी छ, माफ गर्नुहोला, एउटा पेड ग्रुप छ गाइडेन्स प्रोभाइड गर्ने खालको। हाम्रो गाइडेन्स ग्रुपमा रहेर सँगसँगै यो चाहिँ गाइडेन्स प्रोभाइड गर्ने ग्रुप हो। खासमा चाहिँ तपाईँहरूलाई मार्केट चल्ने दिनमा के गर्ने भन्ने स्ट्राटेजीसहित हामी चाहिँ केही गाइडेन्स प्रोभाइड गर्छौँ। हाम्रो गाइडेन्समा रहेर सँगसँगै अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले यो फेसबुकमा रिक्वेस्ट पठाएर इन्ट्रेस्टेड लेख्नुपर्ने हुन्छ। हाम्रो सर्भिसको बारेमा हामीले चाहिँ तपाईँहरूलाई जानकारी गराउँछौँ र चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। 4800 जना साथीहरू भइसक्नु भएको छ फेसबुकमा, जहाँसम्म 200 भन्दा अरू बढी चाहिँ एड गर्न मिल्दैन। अब यति नै रह्यो यो जानकारी। त्यसपछि अब मार्केटको अपडेट सुरु गरौँ समरीबाट। आजको दिनमा बजार 12.10 अङ्कले घटेको छ। प्रतिशतमा यदि राखेर हेर्छौँ भने 0.44% हुन जान्छ। 102वटा कम्पनीको मूल्य आजको दिनमा बढेको देख्नुहुन्छ भने 138वटा कम्पनीको मूल्य चाहिँ आज घटेको छ र 4वटा कम्पनीको मूल्यमा परिवर्तन भएन। सिएलआई, एलबिबिएल, एलइसी र एमबिएलको मूल्यमा परिवर्तन नभएको भने अरू सबै मूल्यहरूमा उतार चढाव देखियो अरू कम्पनीहरूमा। आज पनि लो क्याप खालको माइक्रो फाइनेन्समा केही चाम देखियो, लो क्याप कम्पनीहरूमै चाम छ। जब बजार घट्छ अनि लगानीकर्ताहरू लो क्यापतिर सिफ्ट भएको हामीले पाउँछौँ, ट्रेडरहरू खास गरी। गेनर्समा आज एएनएलबी परेको छ, त्यसै गरी युएनएलबी छ। सर्किट लेभलमा यी दुवैको कारोबार भयो। नेस्टो, युएचइडब्ल्युए, जिएफसिएल चाहिँ टप गेनर्सको त्यसपछि क्रमशः पर्ने कम्पनी बनेका छन्। एसएचएलबी, युएसएचइसी, डब्लुएनएलबी, एसएमबी र युएसएलबी पनि आजका टप गेनर्सको लिस्टमा छन्। लुजर्समा हेर्नुहुन्छ भने एनएफएसमा झन्डै नेगेटिभ सर्किट 8% भन्दा बढीको गिरावट छ। बिएसडिसी 5%ले घटेर 640मा आइपुगेको छ। एनआरएन 5%ले घटेर 962मा चाहिँ झरेको छ। न्यादीमा 4%को गिरावट भएर 350मा झरेको छ भने एमएचएलमा 4% गिरावटसँगै 790मा झरेको छ। त्यसै गरी अन्य कम्पनी जो बढी घटेका छन् तिनीहरूको लिस्ट हेर्छौँ भने एसपिपिएल, एसएफइएफ, एसएमएचएल, त्यसै गरी एनआइबिएसएफ2 परेका छन्। टप टर्नओभर हुने कम्पनीमा एनएफएस, एनएलजी, जिएफसिएल, एचआरएल र अपी परेका छन् भने टप भोल्युमका साथ कारोबार हुने कम्पनीमा अपी, एचपिसी, एचडिएचपिसी, केबिएल र एचआइडिसिएलको प्रमोटर परेका छन् र टप ट्रान्जेक्सन हुने कम्पनीमा एचआरएल, अपी, एनएफएस, अपर र निफ्रा परेको देखिन्छ। आजको दिनमा 9 अर्ब 9.75 अर्बको भोल्युम आएको छ। भोल्युम सुक्दै गइरहेको छ। टोटल ट्रान्जेक्सन्सहरूमा चाहिँ 1,12,692वटा टोटल ट्रान्जेक्सन भएको छ भने 316वटा स्टकहरूको चाहिँ बजारमा कारोबार भएको तपाईँले देख्नुहुन्छ। त्यसै गरी इन्डेक्समा आज सबै इन्डेक्समा आज पनि गिरावट छ, तर उच्च अङ्कको छैन। गिरावटमा केही ब्रेक लागेको जस्तो चाहिँ पक्कै पनि देखिएको छ। सब इन्डेक्समा आज माइक्रो फाइनेन्स सब इन्डेक्स चाहिँ अलिकति ग्रिन हुन खोजेको कि जस्तो देखियो र ट्रेडिङ इन्डेक्समा पनि केही हरियाली छायो भने अरू सबैमा गिरावटले निरन्तरता पाएको अवस्था छ। ब्याङ्कमा 3वटा कम्पनीको मूल्य सामान्य बढ्यो। एचबिएल, पिसिबिएल र एसबिआईको मूल्य परिवर्तन हुने अथवा बढ्ने प्रयास गरेको देखिन्छ भने 15वटामा गिरावट छ। 15मा 2%ले एलएसएल घटेर 245मा आइपुगेको छ। अरूमा चाहिँ सामान्य अङ्ककै गिरावट छ है। 2%ले घट्ने चाहिँ एलएसएल बनेको छ, अरूमा चाहिँ सामान्य गिरावट छ। टेक्निकल्ली यदि हामी ब्याङ्किङ सेक्टरलाई हेर्छौँ भने अझै पनि स्पष्ट रूपमा फर्किने आधार बनिसकेको अवस्था छैन। डिस्ट्रिब्युसन नै छ भनौँ, अझै त अकुमुलेसन हुन खोजेको हो कि जस्तो जस्तो देखिएको छ। एडीमा चाहिँ यो जब यसले अर्को लोवर हाई फर्मेसन गरेको थियो त्यति बेलादेखि नै अलिकति जोखिम भएको देखिन्थ्यो यसमा, मतलब सेलिङ आउने सम्भाव्यता अधिक भएको थियो। हामी यो एडीमा चाहिँ नयाँ हायर हाई बनेपछि जाँदा पनि भयो वा चार्टमै हेरेर पनि हामी कन्फर्मेसनको लागि यो जुन पछिल्लो सानो हाई बनेको छ लगभग 1611को लेभलबाट माथि विथ भोल्युम क्लोज भयो भने जाने कि भने चाहिँ तपाईँले 1431को सपोर्टतिर आयो भने जाने, यो दुईवटा अप्सन अपनाउनु भयो भने हामी अलिक सेभ हुन्छौँ कि भन्ने लाग्छ ब्याङ्किङ सेक्टरको कुरा गर्दाखेरि।
है त। फेरि सपोर्टमा आएर किनिहाल्ने भन्दा पनि सपोर्टमा आउँदा आउने रियाक्सन र यो रेसिस्टेन्स एरियालाई तोड्दाखेरि हुने रियाक्सन हेरेर मात्रै हामी प्रवेशको रणनीति लगाउँदा सेभ भइन्छ, त्यो एउटा डिसिप्लिन बन्न जान्छ भन्ने चाहिँ लाग्छ। कम्पनीहरूमा जुन पायो त्यही मूल्यमा प्रवेश गर्दा पनि हामी कहिलेकाहीँ लामो समय साइडवेजमा फस्ने वा घाटा हुने सम्भावना रहन्छ। विकास ब्याङ्कमा आज चारवटा ब्याङ्क चाहिँ बढ्ने प्रयास गर्यो। विकास ब्याङ्कमा इडिबिएल, जिबिबिएल, त्यसै गरी एमडिबी र एसएडिबिएलमा सामान्य अङ्कको भए पनि बढोत्तरी भएको छ। 11वटामा चाहिँ करेक्सनले निरन्तरता नै पाइरहेको देखियो। बढी घट्नेमा चाहिँ आजको दिनमा 2%ले एनबिबिसी र एसएपिडिबिएल घटेका छन्। केआरबिएलमा पनि 2%कै गिरावट रह्यो। अरूमा चाहिँ सामान्य अङ्कको सिन्धु पनि सामान्य अङ्कले घटेको छ। एलबिबिएलको मूल्यमा भने आज परिवर्तन भएन है त। अरूमा उच्च अङ्कको गिरावट चाहिँ कुनैमा पनि देखिएन। विकास ब्याङ्कको चार्ट हेर्छौँ भने बढ्ने प्रयास चाहिँ गरेको छ है, बढ्ने प्रयास गरेको छ। त्यति ठुलो अब हेभी फल चाहिँ हुँदैन कि जस्तो देखिन्छ। धेरै बढिसकेका भन्दा पनि तपाईँले कम बढेका, मैले एमडिबी बेटर हुन्छ भनेको थिएँ, आज 694को सपोर्टबाट फर्किने प्रयास पनि गरेको छ। धेरै बढेका भन्दा यसरी सानोतिनो भए पनि करेक्सन आएका कम्पनीमा तपाईँ जाँदाखेरि बेटर हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। खास गरी तपाईँले अलि स्ट्रङ कम्पनीहरू अझै बढेका छैनन्, बढ्न बाँकी छन् अथवा जे होस् घट्ने ठाउँ पनि कम छ। एमएनबिबिएल, त्यसपछि गएर तपाईँको जिबिबिएल अनि एलबिबिएल होइन, एलबिबिएल भयो, जिबिबिएल भयो, एमएनबिबिएल भयो, अनि त्यसपछि साइन पनि राम्रो करेक्सन दिएको छ। यस्ता कम्पनीतर्फ अलि फोकस गर्ने कि भन्ने मेरो सल्लाह रहन्छ। डिसिजन हजुरले लिने हो। फाइनेन्समा अब आज चाहिँ 6वटा कम्पनी फर्किने प्रयास गर्यो, त्यसमध्ये जिएफसिएल चाहिँ 7%ले बढ्यो भने अरूमा चाहिँ सामान्य अङ्कको बढोत्तरी हो। 9वटामा चाहिँ गिरावटले निरन्तरता पायो। आइसिएफसीमा 1%को गिरावट छ, एसआइएफसीमा 1%, अरू सबैमा चाहिँ त्यस्तो ठुलो पर्सेन्टको गिरावट चाहिँ छैन। फाइनेन्स पनि त्यति सजिलै घट्न मानिरहेको अवस्था चाहिँ छैन। ट्रेन लाइनमा अलिकति रेस्पेक्ट गर्न खोजेको, तर ट्रेन लाइनभन्दा तलतिर क्लोज दिएको हुनाले चाहिँ गिरावटले नै निरन्तरता पाउने हो कि भन्ने सम्भावना छ। कम्पनी किनिरहँदाखेरि तपाईँले स्ट्रङली स्टप लस लगाउनुपर्छ, किनभने यसमा ट्रेन चाहिँ कमजोर बनिसकेको छ, नयाँ लोवर हाई फर्मेसन भएको छ है। फाइनेन्सको कुरा गर्दाखेरि होटल पनि हाइली अलर्ट भएर मात्रै कारोबार गर्नुपर्छ। आज केडिएलमा 3%को बढोत्तरी छ, 35 अङ्कले बढ्यो। अरूमा चाहिँ सामान्य अङ्कको बढोत्तरी 3टा, अरूमा दुईवटामा करेक्सन, सिजिएच र एसएचएलमा गिरावट आइरहेको हो। होटल पनि ठ्याक्कै फाइनेन्स जस्तै लोवर हाई फर्मेसन गरेर एउटै एउटै टाइपको चार्ट बनेको छ। स्ट्रङ स्टपलस लगाएर मात्रै यो सेक्टरमा जानुपर्छ। केडिएलकै कुरा गर्दाखेरि अलिकति बढ्ने सम्भाव्यता अधिक भएको छ, तर यो जुन पुरानो सानो भए पनि हाई छ नि, त्यो हाईभन्दा चाहिँ अब यो खासमा यहाँ एउटा लोवर हाई फर्मेसन भएको छ, त्यस कारणले 1255मा एकदम हाइली अलर्ट हुने अथवा यतै किन्नु भएको छ भने 1255मा अलर्ट हुने र तपाईँ यहीँ किन्नु भएको हो, यतै नजिकमा किन्नु भएको हो भने 1038भन्दा तल विथ भोल्युम डाउन हुन थाल्छ भने स्टप लस गर्ने हिसाबले मात्रै बस्दा राम्रो हुन्छ। सिटीमा केही फर्किने प्रयास गरेको देखिन्छ। सर्ट टर्मको लागि सिटी हेर्न सकियो, 779सम्म झर्न सक्ने ठाउँ चाहिँ उत्तिकै छ है त। आजको दिनमा 50सम्म पनि आएको थियो क्यारे है, 50सम्म आएर फेरि फर्किएको जस्तो लाग्छ मलाई। त्यसै गरी हाइड्रो पावरको कुरा गरौँ। हाइड्रोमा 27वटा कम्पनीको मूल्य बढेको छ र 63वटामा करेक्सन छ। एउटा कम्पनीको मूल्यमा परिवर्तन भएन, एलइसी। हाइड्रो पावर इन्डेक्सको चार्ट हेर्छौँ भने अझै पनि स्पष्ट रूपमा बढ्ने सङ्केत छैन। यसले लोवर हाई फर्मेसन गरेको हो, यो पनि अलर्ट हुनुपर्ने सेक्टर बनेको छ, तर कम्पनी पहिचान गर्न सकियो भने यसमा चाहिँ कमाउन सकिन्छ अझै पनि। आज पनि केही कम्पनी यसरी तपाईँले जस्तो युएचइडब्ल्यू किन बढ्यो त भन्दा यता मूल्य घटिरहेको छ, यता एडी बढिरहेको छ। मैले तपाईँलाई एउटा माइक्रोमा पनि त्यस्तै देखाएको थिएँ, एसिएल भिएसएल हो, यता मूल्य घटिरहेको छ, एडी चाहिँ बढिरहेको छ हो। यसमा पनि आज एकैछिन बढ्दाखेरि एकदम राम्रो बढिसकेको थियो। त्यस कारण त्यस्तै खालका स्टकहरूमा चाहिँ हामी अलिक धेरै कन्सर्न हुनुपर्छ जस्तो लाग्छ। पिपिएल आज बढ्ने प्रयास गरेको छ, एडीमा केही अकुमुलेसन पनि देखिएको छ। 580देखि 600सम्मको टार्गेट चाहिँ यसले हिट गर्ने देखियो। टिएसएचएल फेरि फर्किन थालेको छ, एडीमा अझै अकुमुलेसन चलिरहेको छ। बिएचएल केही बढ्ने हो कि भन्ने सम्भाव्यता अधिक भएर गएको छ। त्यसै गरी आइएचएलमा पनि त्यस्तै खालको सिनेरी, तपाईँ चार्ट हेर्दाखेरि बढ्न थालेका कम्पनीमा उस्तै उस्तै खालको देखिन्छ, एडीमा केही न केही अकुमुलेसन भएर मात्रै बढ्न सुरु गरेको प्राय देखिन्छ भने घट्नेमा आज बिएचडिसी अग्रपङ्क्तिमा देखियो 640, त्यति राम्रो सिनारियो भएन किनभने लोवर हाई फर्मेसन गर्यो दुईचोटिसम्म। फेरि अब यो कम्पनी 584सम्म आउने सम्भाव्यता अधिक भएर गएको छ। त्यसलाई ब्रेकडाउन दियो भने चाहिँ 500सम्म पनि नघट्ला भन्न सकिँदैन, अलर्ट चाहिँ रहनुपर्छ। अनि त्यसो भनिरहँदा फेरि यदि यो कम्पनीले चाहिँ 500 झन्डै झन्डै 700लाई विथ भोल्युम तोड्यो भने नयाँ हाई बनाउने तरिकाले जान पनि सक्छ।
दुईटै एङ्गलबाट हामीले विश्लेषण गर्नुपर्छ कुनै पनि कम्पनी हेरिरहेका छौँ भने। त्यसै गरी इन्भेस्टमेन्टमा आज एउटा मात्रै कम्पनी बढेको छ, सिएसडिसी। त्यसरी 6वटा कम्पनीमा चाहिँ गिरावट छ, सिआइटी, एनएल, हाथवे, एचआइडिसिएल, निफ्रा र एनआरको मूल्यमा गिरावट आएको छ। आज घट्ने यी कम्पनीहरूको अवस्था एकचोटि हेरौँ। इन्भेस्टमेन्टमा चार्ट कस्तो बनेको छ भन्दा त्यति बेटर छैन, अझै पनि स्पष्ट रूपमा फर्किने आधार छैन, तलैतिर यात्रा गरिरहेको देखिन्छ। आज एनआरएनको सेलिङ प्रेसरले अलिकति असर गर्यो, निफ्रामा पनि सेलिङ, एचआइडिसिएलमा सबैमा सेलिङ बढी देखिएको कारणले अलिकति सेक्टरलाई नै असर गरिरहेको अवस्था चाहिँ छ। तबै हामीले चाहिँ करेक्सन आएका कम्पनीमा बढी फोकस गरौँ होला भन्ने चाहिँ लाग्छ है। ओके, लाइफ इन्सुरेन्सको कुरा गर्दा दुईवटा कम्पनीको मात्रै मूल्य बढेको छ। पिएमएलआई र आरएनएलआईको मूल्य सामान्य अङ्कले बढ्न कोसिस गरेको देखियो भने अरूमा चाहिँ निरन्तरता गिरावटमै छ। आज धेरै घट्नेमा 2%ले एलआइसिएन घट्यो, त्यसै गरी एनएलआइसी पनि 1%ले घट्यो। अरूमा सामान्य गिरावट, सिएलआईको मूल्यमा परिवर्तन भएन। यदि चार्टबाट हामीले लाइफ इन्सुरेन्सलाई हेर्छौँ भने अझै पनि हेभिली बाई सुरु भएको छैन। यहाँ एडीमा चाहिँ लोवर हाई फर्मेसन गरेको कारणले एउटा लोवर लो बन्छ कि भन्ने आशंका पनि उत्तिकै छ। पिएमएलआई र आरएनएलआई जे होस् केही न आरएनएलआई यहाँ केही बाई चलिरहेको जस्तो देखिन्छ भने पिएमएलआईमा पनि पछिल्लो समय केही बाई हुन थालेको जस्तो सिनारियो पनि देखिएको छ है त। अरूमा चाहिँ गिरावटले निरन्तरता पाइरहेको छ, बढ्ने प्रयासहरू असफल भइरहेका छन्। एग्रेसिभ बाईको लागि अझै समय नभएको कि जस्तो देखिन्छ। यो कुन कम्पनी हो? एसआरएलआईमा पनि ट्रेन्ड लाइनको सपोर्टमा छ, पोजिटिभ रियाक्सन आयो भने हेर्नु होला, होइन भने फेरि 552तिर नआउला भन्न सकिएन। त्यसै गरी लाइफ इन्सुरेन्स पछि हामी हेर्छौँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको कुरा। दुईवटा कम्पनीको मूल्य बढेको छ, बढ्नेमा बिएनटी र युएनएल परेका छन् भने गिरावट आउनेमा बिएनएल, जिसिआइएल, त्यसै गरी एचडिएल, सर्वोत्तम, शिवम र सोना परेका छन्। गिरावटमा अब स्ट्रेन्थ कमजोर बन्दै गएको छ, भोल्युम ड्राई बन्दै गइरहेको छ म्यानुफ्याक्चरमा गिरावटमा। त्यसकारण म्यानुफ्याक्चर कम्पनीहरू बिस्तारै अब एकुमुलेसन गर्ने बेलातिर आइपुगेका छन्, राम्रो करेक्सन दिएका छन्। सो सिमेन्ट कम्पनीहरूमा सर्वोत्तमहरू यिनी राम्रै तरिकाले सपोर्ट जोनतिर आएको देखेको छु। सर्वोत्तम, जिसिआइएल, सोना मध्ये एउटा लिइराख्दा हुन्छ भन्ने मेरो सुझाव चाहिँ रहन्छ। खास गरी मेरो चोइसमा जिसिआइएल र सोना परेको छ, त्यो बेटर हुन्छ भन्ने मैले चाहिँ बाईको लागि पोजिसन लिन मात्र बाँकी, मतलब कि नकिनेको, तर मार्केट फर्किने सिनारियो हेरेर यो दुईटा चाहिँ किन्ने सोच चाहिँ बनाइरहेको छु। अब 2-4 रुपियाँ भए पनि तल पाइन्छ भने किन माथि जाने भन्ने त जसलाई पनि हुन्छ, त्यो कारणले 800तिर आउँछ कि भन्ने आश हो। पार्सियली गर्दै अब लिन सुरु गर्ने हो। सर्वोत्तम एन्ड जिसिआइएल चाहिँ बेटर होला भन्ने लागेको छ। मैले जे सोच्छु त्यही भन्ने हो, बाँकी डिसिजन हजुरले, मलाई जे लागेको छ त्यो सेयर गर्ने कुरा मेरो भयो। त्यसै गरी माइक्रो फाइनेन्समा आज केही मुभ आउन थालेको हो कि जस्तो देखियो। पछिल्लो समय माइक्रोका लो क्यापहरूमा त यसै पनि देखिएको थियो भने आज 47वटामा बढोत्तरी, 3वटामा करेक्सनले निरन्तरता पाएको छ। एफएमडिबिएल, एमएलबिएस, त्यसै गरी युएलबिएसएलमा सामान्य अङ्कको करेक्सन छ है। माइक्रो फाइनेन्समा आज विथ भोल्युम इन्क्रिज हुने प्रयास गरेको छ। एडीमा अब हामी केही एकुमुलेसन सुरु हुन थालेको कि जस्तो पनि देख्छौँ र एउटा सपोर्ट रेन्जमा आएको रियाक्सन पनि हो, यो कन्फर्मेसन चाहिँ होइन। यहाँबाट विथ भोल्युम फेरि आगामी ट्रेडिङ डेमा पनि माथितिरको यात्रा गर्छ भने माइक्रोमा एउटा मुभ आउने सम्भावना रहन्छ। लो क्यापहरूमा मुभ चलिरहेको छ, यसले पनि अब बिस्तारै माइक्रोपछि प्रति चाहिँ सेन्टिमेन्ट पोजिटिभ बनाइरहेको अवस्था देखिन्छ है। माइक्रो फाइनेन्समा केही हुन्छ कि भन्ने हामी आशावादी छौँ। अब म्युचुअल फन्डमा आज 11वटाको मूल्य बढेको छ, 21वटाको मूल्य घट्यो र 4वटाको मूल्य परिवर्तन भएन। नन लाइफ 3वटा कम्पनीको मूल्य बढेको छ, एनआइएल, एनएलजी र सालिकोको मूल्य सामान्य अङ्कले बढेको, उच्च अङ्क भने होइन। त्यसै गरी घट्ने कम्पनीमा नन लाइफमा आज एनएलजी 718मा, आइजिआई, त्यसै गरी एनएलआइसी, पिआरआइएन, आरबिसिएल, एसजिआइसी, एसआइसिएल, एसपिएल र युआइएलको मूल्य घटेको छ। युआइएल 2%ले घट्यो अनि एचइआई 2%ले घट्यो भने 1%ले पिआरआइएन घटेको छ। अरूमा चाहिँ सामान्य अङ्ककै गिरावट देखिन्छ। नन लाइफको यदि तपाईँले चार्ट हेर्नुहुन्छ भने नन लाइफ त्यति नराम्रो सिनारियो त होइन, एक्सिडेन्ट भइसकेको बनिसकेको अवस्था पनि छैन। लोवर हाई फर्मेसन गर्यो, त्यो चाहिँ दुःखद कुरा भयो। त्यसकारण एग्रेसिभ बाई भन्दा पनि तपाईँ करेक्सन आएका कम्पनीतिर बढी फोकस गर्नु। आज एनएलजी एउटा रेसिस्टेन्स एरियामा पुगेको छ, आज झुक्काएर अन्तिम आवरमा बढेको पनि देखिन्छ। एनएलजी रेसिस्टेन्स एरियामा छ, यहाँबाट ब्रेकडाउन हुन थाल्यो भने तल आउन सक्छ हैन, यहाँबाट चाहिँ बढ्न थाल्यो भने नयाँ हाई बनाउन सक्छ। अब यो म्यानिपुलेटेड स्टक हो कि भन्ने खालको देखिएको छ र तपाईँ सुरक्षित बाईको लागि चाहिँ घटेर करेक्सन दिएका युएआइएल, एचइआई हैन जस्ता कम्पनी हेर्नुहोस्। आइजिआई पनि ठिक छ, एसपिआइएल पनि मैले ठिकै देखेको छु है, एसपिआइएल पनि ठिक होला। बरु यस्ता घटेर तल बसेका कम्पनीमा बढी फोकस गर्दा जितिन्छ कि भन्ने मेरो सुझाव रहन्छ। त्यसै गरी अदर्समा अब दुईवटा कम्पनीको मूल्य बढेको छ, एनआरआइसी र एनटिसीको सामान्य अङ्कले बढेको हो, चारवटामा गिरावट छ। एचआरएल, एमकेसिएल, एनआरएम र एनडब्लुसिएलको मूल्यमा गिरावट आएको हो। अदर्सको चार्ट यदि हामीले हेर्छौँ भने बढ्ने प्रयास गरेको सम्म गरेको छ, तर सफल भइहालेको अवस्था मान्न सकिएन। गिरावटमा अलिकति ब्रेक लागेको, तर बढ्ने प्रयासमा भोल्युम नआएकोले त्यति धेरै हतार गरिहाल्नु परेन। कित्ताहरू केही हदसम्म एचआरएल को कित्ता केही हदसम्म जोड्दै जाँदा राम्रै हुन्छ भन्ने लाग्छ है त। त्यसै गरी अर्को सेक्टर रह्यो ट्रेडिङ इन्डेक्सको कुरा गरौँ। अदर्स पछि हामी ट्रेडिङमा बीबीसी र एसटिसी छन्। आज एसटिसीको मूल्य सामान्य अङ्कले बढेको छ भने बीबीसीको मूल्यमा सामान्य अङ्कको गिरावट छ। यिनीहरू पनि अलिकति साइडवेज टाइपले बसेको देखिन्छ पछिल्लो समय। ट्रेडिङको चार्ट हेर्नुहुन्छ भने ट्रेन्ड लाइनलाई तोडेको छ होइन। आज गिरावटमा अलिकति ब्रेक लागेको छ, घट्ने क्रम थोरै रोकिएको देखिन्छ। खास गरी एसटिसी तल्लो सपोर्टमा जान नमानिरहेको 6000 र मैले 5600 भनेको थिएँ, 5600 त नआउला, 6000को सपोर्टबाट केही पोजिटिभ रियाक्सन देखाएको छ। यहीँबाट यदि यो तपाईँ इन्ट्रीको लागि 6224 भन्दा माथि क्लोजिङ दिन थाल्छ भने तपाईँ जान सक्नुहुन्छ, होइन भने हामी तल्लो रेन्जमै कुर्दा हुन्छ। नेप्सेले करेक्सनलाई निरन्तरता दिँदासम्म हामी एग्रेसिभ बाई गर्ने अथवा माथि चढेर बाई गर्ने खासै कुनै कम्पनीमा गर्नुपर्छ जस्तो मलाई लाग्दैन। एकाध कम्पनीमा बाहेक त्यस्तो सिनारियो हुँदैन। बजारमा आएका न्युजहरू हेरौँ है त। शेयर बजारमा किन देखिँदैछ तीव्र उतार चढाव भनेर नेपाली पैसा लेख्छ। यद्यपि 2600को मनोवैज्ञानिक इन्ट्राडे कारोबारमा बढी उतार चढाव देखिएको छ। खासमा पछिल्ला केही दिन यता बजार अलि अस्थिर अवस्थामा देखिएको छ। इन्ट्राडे कारोबारमा बढी उतार चढाव देखिएको छ। कुनै दिन बढ्ने अर्को दिन घटिहाल्ने प्रवृत्ति देखिएको छ। यसले बजारले निश्चित गति लिन नसकेको सङ्केत गर्छ। छोटो समयमा 45% भन्दा बढी बढेको बजारमा प्रफिट बुक गर्नेहरू हाबी हुँदा केही तल आएको अवस्था पनि छ। यद्यपि 2600को मनोवैज्ञानिक लाइनसम्म झरेको बजारको करेक्सन चक्र पूरा भएको हो वा अझै केही बजार तल झर्छ वा साइडवेजमा जान्छ भन्नेमा लगानीकर्ताहरू वेट एन्ड वाचको अवस्थामा रहेको देखिन्छ। समग्रमा बजार बुलरनमा रहेको धेरैको बुझाइ छ। केही दिन यता दैनिक कारोबार रकम पनि घटिरहेको देखिन्छ। हतारिएर बिक्री गरिहाल्ने मुडमा आम लगानीकर्ताहरू देखिएका छैनन्, तर यसअघि नाफा बुक गरेकाहरूले पनि बजार अझै घट्न सक्ने वा केही समय साइडवेजमा बस्न सक्ने अनुमान लगाउँदै एग्रेसिभ बाई नगर्दा कारोबार रकम प्रभावित भएको अनुमान गरिएको छ। क्रेता र विक्रेता दुवैको संख्या वात्तै बढे मात्र बजारमा रकम मजबुत देखिन्छ। बजारको आपूर्ति राम्रोसँग खपत हुन सकेमा मात्र बजार माथि जान सहयोग पुग्छ। अहिले क्रेता र विक्रेता दुवै पक्षमा चाल सुस्त रहेकाले कारोबार रकम पनि प्रभावित भएको अनुमान गरिएको छ। यद्यपि नेप्से सूचक क्रमशः बढ्दै गयो भने कारोबार रकम पनि केही सोही अनुसार वृद्धि हुन सक्ने सम्भावना पनि रहन्छ। किनभने आम लगानीकर्ताहरू सूचक बढ्न थालेपछि अब बजारले गति लिन्छ भन्ने मनोविज्ञान हाबी हुन थाल्छ र उनीहरू बजार प्रवेश गर्न सुरु गर्छन्। शेयर बजारमा बिहिबार पनि निकै उतार चढाव देखिएको छ। बजार घट्ने बढ्ने भइ नै रह्यो। यस दिनको बजारले निश्चित गति लिन नसकेको स्पष्ट देखियो। यद्यपि सरकार र नियामक निकायहरू शेयर बजार सुधारप्रति प्रतिबद्ध देखिएका छन्। केन्द्रीय बैंकले पछिल्ला दिनहरूमा क्रमशः खुकुलो नीति लिँदै गएको देखिन्छ। बैंकहरूले लगानी बढाउन सक्ने गरी पुनः नीतिहरू परिमार्जन गरेका छन्। संस्थागत लगानीकर्तालाई पनि कर्जाको सीमा खारेज भएको छ। सरकार पनि बजार सुधारकै पक्षमा लागि परेको छ। यी कारणले केही करेक्सनका बावजुद पनि बजारले माथिल्लो गति लिन्छ भन्नेमा विश्वास गर्न सकिन्छ। शेयर बजारमा आम लगानीकर्ताको मनोविज्ञानले पनि अहम भूमिका निर्वाह गर्छ। बजार बढ्दछ भन्ने धेरैलाई विश्वास लाग्यो भने नेप्सेले सोही अनुसार प्रतिक्रिया दिन्छ, तर आम लगानीकर्ताको मनोबल कमजोर भयो भने बजारले पनि अपेक्षित गति लिन सक्दैन। यसर्थ सबैभन्दा पहिला लगानीकर्ताको मनोबल उच्च हुन जरुरी छ। आजको बजारबारे के भन्छन् त बजारका जानकार भन्ने सन्दर्भमा नेपाली पैसा लेख्छ।
आजको बजारबारे बजार जानकार उपेन्द्र पाठक भन्छन्, बजारमा यति बेला चाडपर्वले छोए जस्तो देखिन्छ। हिजो आज भोल्युममा कमी आउनु त्यसैको परिणाम हो। केही सिजनल लगानीकर्ता बजारबाट बाहिरिएका समेत हुन सक्छन्, जसका कारण बजार केही समय साइडवेज चल्न सक्छ। यद्यपि बजार बुल ट्रेन्डमै भएकाले बजार धेरै तल जाँदैन। अहिले बजारमा दीर्घकालका लागि लगानी गर्ने अवसर भएको पाठकले बताए। अर्का बजार जानकार प्रकाश रजौरेको विचारमा पनि बजार बुल ट्रेन्डमै छ। बजारमा टाइम करेक्सन वा प्राइस करेक्सन हुन्छ, त्यसैले प्राइस करेक्सन सकिएको छ र अब केही दिन टाइम करेक्सन पनि सकेर बजार आगामी साताबाट माथि लाग्नेछ। अब बजार करेक्सन भए पनि एकल अङ्कको मात्रै हुने र दसैँ अगाडि नै बजारले नयाँ उचाइ चुम्ने तयारी भएको दावी उनले गरेका छन्। त्यसैगरी अर्को जोडे मैले आरबीबी म्युचुअल फन्ड अन्तर्गत सञ्चालित दुईवटा योजनाको लाभांश घोषणा भएको छ। आरबीबी म्युचुअल फन्ड अन्तर्गत सञ्चालित दुईवटा योजनाको लाभांश घोषणा गरिएको छ। राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड कोष प्रबन्धक तथा आरबीबी मर्चेन्ट ब्याङ्किङ योजना व्यवस्थापक रहेको कुमारी सामीको लगानी कोष अन्तर्गत सञ्चालित आरबीबी म्युचुअल फन्ड 1 र आरबीबी म्युचुअल फन्ड 2 नामक योजनाका लागि लाभांश घोषणा गरिएको हो। योजना व्यवस्थापक आरबीबी मर्चेन्ट ब्याङ्किङको भदौ 20 गते बसेको सञ्चालक समितिको बैठकले म्युचुअल फन्डहरूका इकाइ धनीहरूलाई आर्थिक वर्ष 2080-81 का लागि लाभांश घोषणा गरेका हुन्। बैठकले आरबीबी म्युचुअल फन्ड 1 का लागि 3.81% र आरबीबी म्युचुअल फन्ड 2 का लागि 8.94% लागि पनि 9.50% नगद लाभांश प्रदान गर्ने निर्णय गरेको छ। लाभांश वितरण प्रयोजनका लागि आगामी भदौ 31 गते बुक क्लोज गर्ने निर्णय गरेको छ। यसर्थ भदौ 30 गतेसम्म कायम इकाइ धनीहरूले मात्रै यो क्यास डिभिडेन्ड प्राप्त गर्न सक्नेछन्। यो चाहिँ बजारमा आएका न्युजको कुरा भयो। अब हामी फ्लोर सिटको कुरा गरौँ। आज 5 महिना 9 तारिक कि 9 महिना 5 तारिक कन्फ्युज भयो है। यसमा चाहिँ आजको दिनमा बाहिर सेलको अवस्था, खास गरी ब्रोकरबाट हेर्दाखेरि 58बाट बाहिर सेलको अवस्था हेर्नुहुन्छ भने अलिकति 47% को बाई गरेको छ र 52% को सेल गरेको छ। बाईभन्दा सेल अलिकति बढी देखियो। त्यसको ठिक विपरीत यसको बजार हिस्सा चाहिँ आज त्यति धेरै छैन, 9.48% मात्रै हो। आज सर्वाधिक बजार हिस्सा हुँदाहुँदै पनि धेरै चाहिँ छैन भनौँ। र 8 नम्बर ब्रोकरबाट आज 53% को बाई छ र 46% को सेल छ भनेपछि 8.22% बजार हिस्सा ओगटेको 45 नम्बरले चाहिँ बजार हिस्सा ओगटेको, सरी 8.22% बजार हिस्सा ओगटेको 45मा चाहिँ बाई भोल्युम बढी देखियो। त्यसरी बजार हिस्सा 7.22 ओगटेको 41 नम्बर ब्रोकरमा अलिकति सेलिङ भोल्युम नै बढी देखियो भने 34 नम्बर ब्रोकरबाट पनि थोरै सेलिङ भोल्युम नै बढी देखियो। त्यसै गरी 57बाट सेलिङ भोल्युम बढी देखियो भने 49बाट पनि थोरै सेलिङ भोल्युम नै बढी छ र 55बाट पनि एकदमै धेरै भनौँ न, 55बाट चाहिँ 66% को बाई छ र 33% को मात्रै झन्डै डबल प्रतिशतले बाई गरेको छ। यसले बजार हिस्साको 6.66% मात्रै ओगटेको देखिन्छ। त्यसै गरी 42 नम्बरबाट चाहिँ हेर्नुहुन्छ भने पनि आज बाई भोल्युम बढी छ। त्यसै गरी 44 नम्बर ब्रोकरबाट हेर्दाखेरि सेल भोल्युम बढी छ भने 38बाट पनि हामी बाई भोल्युम बढी देख्छौँ। यो चाहिँ बाई सेलको अवस्था आज खास गरी अझै पनि 58ले चाहिँ बाईभन्दा सेल नै बढी गरेको देखिन्छ। यसको प्रभाव चाहिँ बजारमा देखिरहेको अवस्था छ। आजको फ्लोर सिटमा अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था हेरौँ। आजको फ्लोर सिटमा आज 55बाट एनएलजी, युएसएलबी, त्यसै गरी एसएपिडिबिएल, एसएचएल, जिएफसिएल, केडिएल, सिएसडिसी, एसडब्ल्युबिबिएल, एकेपिएल र जेबिबिएलको अकुमुलेसन बढी देखियो। 41ले चाहिँ NFS, GFCL, NIL, RLFL, PSCL, HRL, APPL, अपी, शिवम र आइजिआईको अकुमुलेसन राम्रो गरेको छ। 45बाट SHPC, HRL, LSL, NFS, GFCL, Nesto, NIMB, अपी, केबिएल र डिडिबिएलको इडिबिएलको अकुमुलेसन राम्रो गर्यो। 58ले एनआइसिएल, त्यसै गरी एनएफएस, त्यसै गरी एमकेसिएल, सिएसडिसी, एचपिसी, पिपिएल, एसएलबिबिएल, एनआरआइसी, सिआइटी र जिएफसिएलको अकुमुलेसन राम्रो गरेको छ। 49बाट हेर्दाखेरि ADBL, MDB, GFCL, HIDCL, CIT, NFS, BLUCL, KBL, HRL, एचडिएलको accumulation राम्रो गर्यो। 44बाट हेर्दा एमएनबिबिएल, एसआरएलआई, एमएलबिएस, पिपिसिएल, आरएचपिएल, शिवम, नबिल, एनटिसी, सिएसडिसी, केएसबिएलको अकुमुलेसन राम्रो छ। त्यसै गरी 38बाट NFS, KBL, GFCL, UMHL, अपी, एसएचपिसी, प्रभु, एचपिसी, एचआइडिसी, एचडिएचपिसी र एचआरएल।
34बाट Shivam, NFS, API, KBL, HEI, AHPC, HRL, GFCL, HIDCL र RLFL। 57बाट GFCL, API, HPC, HRL, NFS, LEC, IGI, RLFL, MFIL, Shivam। त्यसै गरी 42बाट HPPL, HRL, NHPC, NFS, HDHPC, Makar, API, BPCL, NIFRA र HDL। यो चाहिँ अकुमुलेसनको अवस्था है त। डिस्ट्रिब्युसनको कुरा गर्दाखेरि NFS 41बाट GFCL, NIMB, त्यसै गरी NHPC, AKPL, SKBBL, NLG, API, Shivam र MDB। त्यसै गरी 58बाट NLG, NTC, UNLB, HPC, MDB, SLBBL, HRL, NFS, RLFL, Shivam। त्यसै गरी 34बाट NLG, CIT, HRL, Shivam, RIDI, SHL, AHPC, त्यसै गरी साइन, SHEL, GFCL। 44बाट SRLI, MLBS, NLG, API, HIDCL P, HRL, Radhi, Standard Chartered Bank, KBL र SWBBL। 17बाट MNBBL, Shivam, NFS, GFCL, SKBBL P, NWCL, API, मेरो NLG र SWBBL। 49बाट NLG, NRN, CIT, API, CHDC, NFS, AHPCL, BSL, GFCL र HRL। त्यसै गरी 57बाट HRL, NFS, API, CHDC, MFIL, NLG, NRN, Profil, HIDCL, AHPC। 45बाट GFCL, HPC, NFS, SHPC, NLG, RLFL, Prabhu, HLI, HIDCL, JFL। 42बाट CGH, API, HRL, Hathway, GFCL, Shivam, NFS, KBL, HIDCL, PC, NIFRA है। त्यसै गरी 38बाट NFS, API, AHPC, GFCL, HRL, SRLI, RIDI, SHPC, Varun र SMFBS को यो चाहिँ डिस्ट्रिब्युसन बढी भएको देखियो। यो चाहिँ अकुमुलेसन अनि डिस्ट्रिब्युसनको अवस्थाको कुरा गऱ्यौँ। अब हामी निष्कर्षतर्फ लागौँ है त। आज ब्रोकरकै कुरा गर्दाखेरि चाहिँ ब्रोकर एनालाइसिसमा चाहिँ अझै पनि सन्तुष्ट हुन सक्ने खालको सिनारियो देखिएन है त। टेक्निकल अवस्था के देखिन्छ त? टेक्निकल्ली हेर्दाखेरि पछिल्लो समय बनेको हेड एन्ड सोल्डर प्याटर्नको कुरा छ, अझै पनि त्यो भ्यालिड बनिसकेको अवस्था चाहिँ देखिँदैन है। त्यसले पनि बजारमा अलिकति हेड एन्ड सोल्डर प्याटर्न बन्यो भन्ने एउटा निराशा चाहिँ आम लगानीकर्तामा पनि अब देखिएको छ। टेक्निकल विश्लेषण गर्नेहरूले त्यो विश्लेषण गरिसकेपछि सबै अलिकति डराइरहेको अवस्थामा चाहिँ हामी देख्छौँ है। हेड एन्ड सोल्डर प्याटर्नको कारणले चाहिँ अलिकति फियर जेनेरेसन भएको छ, तर अहिलेसम्म त्यसको ब्रेक डाउन चाहिँ भइसकेको छैन, नेकलाइनभन्दा माथितिरै छ। त्यस कारणले हामी त्यो एङ्गलबाट डराउनु पर्ने अवस्थामा चाहिँ छैनौँ भन्ने कुरा चाहिँ मैले आजको दिनलाई हेर्दा छैन भन्ने कुरा चाहिँ गरेँ। त्यसपछि अर्को कुरा रह्यो आज अब के भयो भने के हुन सक्छ भन्ने सन्दर्भमा एकचोटि कुरा गरौँ र यसले चाहिँ हामीलाई स्ट्राटेजी बनाउन सजिलो गर्न सक्छ। आजको जुन एकपटक बिचमा बढेको थियो इन्ट्राडे कारोबार तपाईँले हेर्नुहुन्छ भने आज इन्ट्राडेमा राम्रो बढोत्तरी पनि भएको थियो बिचमा र अन्तिम आवरमा अचानक सेलिङ दिएर त्यो बढोत्तरीलाई चाहिँ कायम गर्न दिएन। यसमा चाहिँ अलिकति हेभिली चाहिँ सेलिङ नै दिएको देखिन्छ। त्यो बेलामा चाहिँ कता कता नेचुरल बढोत्तरीलाई नियन्त्रण गर्न खोजेको हो कि जस्तो खालको फिल हुने गरेर 81 घटेको थियो बजारमा। यदि त्यो नघटेको भए अझै हाम्रो क्यान्डल फर्मेसन हुने र त्यसले एकदमै राम्रो सेन्टिमेन्ट क्रिएसन गर्न सक्ने सम्भावना चाहिँ बढी थियो र बजार आज घटेर नै बन्द भयो भनौँ होइन। र तर भोल्युम चाहिँ एकदम ड्राई अप भइरहेको छ। अब आगामी दिन सन्डेको दिनमा भनौँ न, आइतबारको दिनमा यो जुन क्यान्डल बनेको छ रेड क्यान्डल 2761 को लेभल भनौँ न, त्योभन्दा माथि क्लोजिङ हुने र भोल्युम पनि बढेर आउने हो भने फेरि हामी यहीँबाट बजार पोजिटिभ हुने सजिलै आकलन गर्न सक्छौँ भने अब तल्लो यात्रा तय गर्छ भने हामी 2630 को एउटा एकदमै उम्मिद गर्ने लेभल हो, त्यो लेभललाई सपोर्ट मान्न सक्छौँ। अब के गर्ने यस्तो लेभलमा भन्दाखेरि मोमेन्टम आउला जस्तो बनेको सेक्टरमा अलिक बढी फोकस गर्ने, त्यो भनेको आजको दिनमा माइक्रो फाइनेन्स देखिएको छ। आज बढोत्तरीमा केही भोल्युमले पनि साथ दिन खोजेको र मोमेन्टम पनि सुरु भएको जस्तो देखिएको छ र राम्रो करेक्सन दिएको सेक्टर पनि हो है। राम्रो करेक्सन दिएको र धेरै कम्पनीहरूमा 200-300 पोइन्टको पनि करेक्सन भएको छ। अब हामीले यसमा अलिकति राम्रो फन्डामेन्टल भएका राम्रो करेक्सन दिएका कम्पनीहरू खोजी खोजी यसो थोरै केही रिस्क लिन, जस्तो यसले पनि आज सकारात्मक सङ्केत दियो, ब्रेकडाउन भएको थियो, फेरि आज सपोर्टभन्दा माथि क्लोजिङ दियो, भोल्युम पनि अलिकति बढ्न खोज्यो। मैले इक्जाम्पलहरू दिन खोजेँ कस्तो देखिएको छ त चार्टबाट हेर्दाखेरि माइक्रो फाइनेन्सका कम्पनीहरू भन्ने सन्दर्भमा चाहिँ यति कुरा बोलेको मैले। SWBBL पनि आज बढ्ने प्रयास त असफल रह्यो, तर पनि भनौँ न यो 1084 माथि क्लोजिङ दियो भने सेन्टिमेन्ट पोजिटिभ बन्छ।
अरू धेरै यस्ता स्टकहरू छन् जसले चाहिँ सेन्टिमेन्ट पोजिटिभ क्रिएसन गरेका छन् र भोल्युमसहित बढ्ने प्रयास गरेका छन् है। त्यस कारणले पनि अब तपाईँले आइतबारको दिनमा अलिक बढी फोकस चाहिँ माइक्रोलाई गर्ने कि भन्ने मेरो सुझाव मात्रै हो, डिसिजन चाहिँ तपाईँको आफ्नो रहनुपर्छ। तर अहिले चाहिँ बजारमा एकदमै भोलाटिलिटी देखिने, आजको सिनारियो भोलि भत्किने खालको देखिएको, जस्तो तपाईँले नन लाइफ बढ्ने खालको सिनारियो देख्नुभयो अस्तिको 2 दिनको दिनमा, त्यसपछि फेरि त्यो सिनारियो भत्किएर गयो। त्यसकारण पनि एग्रेसिभ बाई त गर्नु भएन, तर तपाईँ क्यासमा हुनुहुन्छ, बसिरहनु भएको छ भने अब केही जोखिम कता लिने त भन्ने सन्दर्भको कुरा गर्दाखेरि माइक्रो फाइनेन्स केही बेटर हुन्छ कि भन्ने आशा गर्ने ठाउँ जागेको छ भन्ने कुरा गरेको। तर त्यो भनिरहँदा 5131को लेभललाई भोल्युम तोड्यो भने फेरि यात्रा 4996सम्म नआउला भन्न चाहिँ सकिँदैन। र दुइटै एङ्गलबाट विश्लेषण गर्नुपर्ने हुन्छ। बजारमा त्यस्तो एकदम डेन्जर र डराउनु पर्ने अवस्था चाहिँ आजको मितिसम्म मैले देखेको छैन। र हामी एकदम अपेक्षा के गरौँ भने यो आजको क्लोजिङभन्दा माथि वा भनौँ यो रेड क्यान्डलभन्दा माथि विथ भोल्युमको क्लोजिङ दियोस् बजारले, त्यसपछि हामी दसैँ अगाडि आउने स्विङको लागि एकदम राम्रो मौका आयो भनेर बुझ्नुपर्ने हुन्छ। I think दसैँभन्दा अगाडि एउटा स्विङ चाहिँ आउनुपर्ने हो है, हामीले एउटा बेच्ने मौका पाउँछौँ भन्ने चाहिँ मलाई लागेको छ। Let's see what happens. तर 2630लाई पनि विथ भोल्युम ब्रेकडाउन दियो भने चाहिँ त्यो मौका गुम्ने चान्स रहन्छ, अथवा त्यो मौका चाहिँ तलै अझै तल झरेर तलैबाट दिने र तलैबाट सकिने हुनसक्छ है। त्यसकारण दुवै एङ्गलबाट आफूलाई प्रिपेयर गर्नु जरुरी छ। एग्रेसिभ बाई होइन, केही क्यासमा पक्कै बस्नुभयो होला, हामीले पछिल्लो समय भिडियोमा अपडेट गराइ नै हालेका छौँ। उसो त हामीले भनेर बस्ने भन्दा पनि तपाईँ आफैले आफैलाई संयमित ढङ्गले चाहिँ केही क्यासमा बस्नुभएको छ भन्ने लाग्छ र त्यो क्यासलाई इजेक्ट गर्नको लागि चाहिँ कुन सेक्टर भन्ने कुरा पनि हामीले त्यो बेटर होला भन्ने सन्दर्भमा कुरा गऱ्यौँ। माइक्रो फाइनेन्स, त्यसपछि नन लाइफ है। अनि हाइड्रोमा पनि लो क्याप कम्पनीहरू एकदमै घटेका छन्, विशेष ख्याल गर्नुहोस् है। एक दुईवटा जोखिम लिन मिल्ने देख्छु म, एक दुईवटामा लिइराख्दा सुरु गर्दा हुन्छ भन्ने, जस्तो बिडिसी हेर्नुहोस् त कति घट्यो, ठ्याक्कै 100 पोइन्ट खान पाउने ठाउँ छ यसमा है। बिएचपिएल त्यस्तै छ हो, ठ्याक्कै 100 पोइन्ट खान पाउने ठाउँ छ। यसरी घटेर बसेका स्टकमा बढी फोकस गर्न सक्नुहुन्छ। लो क्याप हुन् दुइटै, इक्जाम्पल दिएको, बाँकी वाचलिस्ट त भोलि बिहानको भिडियोमा आइ नै हाल्छ। हस् त आजको लागि बसाइबाट ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।